हेलो, जय मसीह। म जेम्स तामाङ तपाईँको अगाडि उपस्थित भएको छु परमेश्वरको वचन लिएर। यो वचनले म तपाईँलाई उत्साह दिन चाहन्छु। छोटो तर महत्त्वपूर्ण र आशिषित वचन लिएर म तपाईँको अगाडि उपस्थित भएको छु। विशेष गरिकन यो वचन तपाईँको निम्ति, जो जति तपाईँ विभिन्न रोगसँग लड्दै हुनुहुन्छ, विभिन्न रोगबाट ग्रसित हुनुहुन्छ, अस्वस्थ र बिरामी हुनुहुन्छ। हामीले हाम्रो सेवकाईमा धेरै गवाहीहरू प्राप्त गरेका छौँ। युट्युबमा हामीले अपलोड गरेको परमेश्वरको वचनलाई सुनेर उनीहरूको हृदयमा विश्वास आएको कारणले गर्दाखेरि त्यो विश्वासले उनीहरूलाई विभिन्न रोगहरूबाट निको बनाएको र कतिजनाले चाहिँ हामीलाई फोन गर्नुहुन्छ अनि हामीले प्रार्थना गरेको कारणले गर्दाखेरि हाम्रो प्रार्थना परमेश्वरले सुन्नु भएर धेरैजना विभिन्न रोगहरूबाट निको हुनुभएको गवाहीहरू हामीले प्राप्त गरेका छौँ। इभन कोरोनाबाट पनि निको भएको धेरै गवाहीहरू यो विगतको दिनमा हामीले प्राप्त गरेका छौँ। र साथै धेरैजनाले चाहिँ हामीलाई प्रार्थनाका विषयहरू यसरी पठाउनुहुन्छ, हामी विभिन्न किसिमको यो यो रोगहरूबाट हामी ग्रसित छौँ, प्रार्थना गरिदिनु भनेर। अनि हामी निरन्तर प्रार्थनाहरू गरिरहेका हुन्छौँ। यो तपाईँसँग पनि यो प्रकारको प्रार्थनाका विषयहरू छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गरिदिनेछौँ। विशेष गरिकन तपाईँ जतिजना विभिन्न किसिमको रोगहरूबाट ग्रसित हुनुहुन्छ, रोगी अवस्थामा, अस्वस्थ र बिरामी अवस्थामा हुनुहुन्छ, यो वचन मैले तपाईँको लागि लिएर आएको छु। ध्यान दिएर सुन्नुहोला। म तपाईँलाई बताउन चाहन्छु, यो वचनलाई तपाईँले ध्यान दिएर सुन्नुभयो र आफ्नो जीवनमा यसलाई तपाईँले प्रयोग गर्नुभयो भने तपाईँले पनि गवाही सुनाउन सक्नुहुनेछ कि तपाईँ रोगी र अस्वस्थ र बिरामी अवस्थामा हुनुहुन्थ्यो, तर प्रभुले तपाईँलाई निको पार्नुभयो भनेर। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो सेवकाईमा पनि हामीले धेरै गवाहीहरू प्राप्त गरेका छौँ। सँगसँगै तपाईँले अरू धेरै सेवकाईहरूको गवाहीहरू पनि तपाईँले हेर्नुभयो भने धेरै मानिसहरू निको भइरहेको छ। सुरुवातमा म तपाईँलाई यो बताउन चाहन्छु, it is 100% possible to be healed again. निको हुनको लागि सम्भव छ, फेरि निको हुनको लागि सम्भव छ, स्वस्थतामा जिउनुको लागि सम्भव छ। परमेश्वरको वचनमा गरिएको विश्वास र घोषणामा ठुलो शक्ति छ अनि यो शक्तिले विभिन्न किसिमको रोगहरूबाट हामीलाई छुटकारा दिन सक्दछ। प्रार्थनामा शक्ति छ अनि त्यो शक्ति भएको प्रार्थनाले हामीलाई फेरि निको पार्न सक्दछ। म तपाईँलाई बताउन चाहन्छु, येशूले दाम चुकाइसक्नु भएको कारणले गर्दाखेरि आज डिभाइन हेल्थ, ईश्वरीय चङ्गाई अथवा स्वस्थता अथवा स्वस्थ जीवन हाम्रो निम्ति उपलब्ध भएको छ। सुन्नुहोस्, तपाईँ साँच्चै त्यो रोगको जीवनलाई छोडेर तपाईँ स्वस्थ जीवन जिउन तपाईँ चाहनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, विशेष गरिकन दुईवटा कुरामा तपाईँले आफ्नो मुखलाई सम्हाल्नुपर्छ। एउटा खाने कुरामा, एउटा बोल्ने कुरामा। एउटा तपाईँले आफ्नो मुखबाट के भित्र पठाउनुहुन्छ, एउटा तपाईँले आफ्नो मुखबाट के बाहिर पठाउनुहुन्छ। सुन्नुहोस्, तपाईँ निको हुन चाहनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, घोषणा गर्दै हुनुहुन्छ, तर तपाईँ जे पाए त्यही खानुहुन्छ, हुने कुरा पनि खानुहुन्छ, नहुने कुरा पनि खानुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँले गरेको प्रार्थना र तपाईँको निम्ति गरिएको प्रार्थनाले पनि काम गर्दैन। हो, तपाईँ प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, घोषणा गर्नुहोस्, तर सुन्नुहोस्, खाने कुरामा पनि तपाईँले आफ्नो मुखलाई अथवा आफूलाई तपाईँले सम्हाल्नुपर्छ। विशेष गरिकन आफ्नो शरीरलाई हानि हुने, आफ्नो शरीरलाई बेफाइदा पुर्याउने खाना, विशेष गरिकन आफ्नो शरीरलाई हानि हुने, आफ्नो शरीरलाई बेफाइदा पुर्याउने खानेकुराहरू चाहिँ तपाईँले खान बन्द गर्नुपर्छ। ठिक, उचित र सीमित खान सिक्नुहोस्। जे तपाईँको शरीरको निम्ति बेफाइदा छ त्यो खान बन्द गर्नुहोस्। विशेष गरिकन अब सुर्तीजन्य कुराहरू, चुरोट, अल्कोहल, यी कुराहरू त तपाईँले झन् खानै भएन, छुनै भएन र सँगसँगै खाने कुरालाई पनि तपाईँले ठिक तरिकाले खान सिक्नुहोस्, उचित तरिकाले अनि सीमित तरिकाले। मजाले खाएर भाते निन्द्रामा निदाउनु पनि नराम्रो। जति जाँड रक्सी खाएर मातेर हिँड्नु नराम्रो हो, त्यति नै चाहिने भन्दा बढी खाएर आलस्य भएर भाते निन्द्रामा सुतेर बस्नु, त्यो पनि नराम्रो। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले खानेकुरालाई औषधि जस्तो सम्झिएर खानु भएन भने भविष्यमा तपाईँले औषधिलाई खाना जस्तो बनाएर खानुपर्ने हुनसक्छ। म तपाईँलाई बताउन चाहन्छु, खानेकुरामा तपाईँले आज आफ्नो मुखलाई सम्हाल्नुहोस्। विशेष गरिकन तपाईँ अस्वस्थ हुनुहुन्छ भने, बिमारी हुनुहुन्छ भने त्यही खानेकुरा मात्रै खानुहोस् जुन कुराले तपाईँको शरीरलाई फाइदा पुर्याउँछ, हानि होइन। त्यति मात्रै तपाईँले खानुहोस् जति तपाईँको शरीरले माग गर्दछ। हालैमा खानेकुरा सम्बन्धी एउटा भनाइ मैले सुने, धेरै खाए मल, ठिक्क खाए बल। बल हुने गरेर खानेकुरा खान सिक्नुहोस्। तपाईँ रोगी हुनुहुन्छ तर तपाईँ जे पाए त्यही खानुहुन्छ, फेरि तपाईँ प्रार्थना पनि गर्नुहुन्छ, घोषणा पनि गर्नुहुन्छ। प्रार्थना र घोषणा राम्रो हो, प्रार्थना र घोषणाको फाइदा धेरै छ, तर सुन्नुहोस्, तपाईँको शरीरलाई स्वस्थता चाहिएको छ भने तपाईँले खानेकुरामा पनि आफ्नो मुखलाई सम्हाल्न सिक्नुहोस्। अर्को चाहिँ तपाईँको मुखबाट त्यही कुरा बोल्नुहोस् जे तपाईँ चाहनुहुन्छ। यदि तपाईँ आफ्नो शरीरमा स्वस्थता चाहनुहुन्छ भने आफ्नो मुखबाट स्वस्थता बोल्नुहोस्, आफ्नो शरीरलाई हेरेर स्वस्थता बोल्नुहोस्, आफ्नो शरीरलाई हेरेर असल कुराहरू बोल्नुहोस्। अनि जुन रोगसँग तपाईँ लडिरहनु भएको छ, जुन रोगले तपाईँलाई सताइरहेको छ, म तपाईँलाई बताउन चाहन्छु, येशूको नाममा त्यो रोगलाई हकार्नुहोस्। हामी चाहिँ पहाडलाई हेरेर परमेश्वरसँग बोल्ने मानिसहरू होइनौँ, हामी चाहिँ परमेश्वरलाई हेरेर हाम्रो पहाडसँग बोल्ने मानिसहरू हौँ। केनेथ हागिन भन्ने एकजना प्रभुको जन, उहाँले संसारमा हुनुहुन्न, तर उहाँको बारेमा मैले पढ्दै गर्दाखेरि उहाँ रोगले ग्रस्त हुनुहुन्थ्यो। सानो उमेरमा डाक्टरले उहाँलाई धेरै बाँच्दैन भनेर भनेको अवस्थामा जब उहाँले मर्कुस 11:22 र 23 पद पढ्नुभयो, जहाँ यस्तो लेखिएको छ, येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ, त्यसको निम्ति त्यस्तै हुनेछ। यदि त्यो पहाडलाई उखेलेर समुद्रमा खस भन्यो भने। जब केनेथ हागिनले यो वचन प्राप्त गर्यो, उसले आफ्नो मुखबाट आफ्नो चङ्गाई बोल्न थाल्यो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, त्यो व्यक्ति बेडबाट उठेर रोगबाट निको भएर अरू हजारौँ लाखौँ मानिसलाई निको पारेर परमेश्वरको महान काम गरेर मात्रै 83 वर्षको उमेरमा यो संसारबाट बिदा हुनुभयो। तपाईँको बोलीमा शक्ति छ। त्यो शक्ति भएको बोलीलाई आफ्नो शरीर निर्माण गर्नको लागि, आफ्नो शरीरमा स्वस्थता ल्याउनको लागि, आफ्नो शरीरलाई फेरि तन्दुरुस्त बनाउनको लागि प्रयोग गर्नुहोस्। हरेक दिन यसरी घोषणा गर्नुहोस्, म येशूभित्र छु, म स्वस्थ छु, म येशूभित्र छु, म स्वस्थ छु। डाक्टरले भनेको कुरालाई होइन, डाक्टरले दिएको रिपोर्टलाई होइन, तर परमेश्वरले उहाँको वचनमा के भन्नुभएको छ, परमेश्वरले उहाँको वचनमा के लेख्नु भएको छ, त्यो कुरालाई विश्वास गर्नुहोस् अनि त्यो कुरालाई आफ्नो मुखबाट तपाईँले दाबी गरिराख्नुहोस्। परमेश्वरको वचनमा यस्तो लेखिएको छ, म मर्दिनँ तर जिउनेछु र परमेश्वरको महान कामको वर्णन गर्नेछु। परमेश्वरको वचनमा यस्तो लेखिएको छ, उहाँले हामीलाई लामो आयु दिएर सन्तुष्ट पार्नुहुनेछ। परमेश्वरको वचनमा यस्तो लेखिएको छ, हाम्रो जवानी चिलको झैँ फेरि नयाँ हुनेछ। परमेश्वरको वचनमा यस्तो लेखिएको छ, उहाँ हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ, चङ्गाईकर्ता हुनुहुन्छ। अनि परमेश्वरको वचनमा यस्तो लेखिएको छ, येशूले खानुभएको कोर्राको चोटले हामी निको भएका छौँ। डाक्टरले भनेको यो रोग त यस्तो किसिमको हो रे, मर्छ रे अथवा निको हुँदैन रे। अह, तपाईँ यदि स्वस्थता चाहनुहुन्छ भने फेरि त्यो स्वस्थ जीवन र चङ्गाई आफ्नो जीवनमा, आफ्नो शरीरमा तपाईँ चाहनुहुन्छ भने डाक्टरले के भनेको त्यो होइन। डाक्टरलाई नजचाउनु भनेको होइन, जचाउनु, तपाईँको रोग थाहा पाउनु, तर रोग हट्नको लागि अब डाक्टर र डाक्टरको मेडिसिनमा होइन, परमेश्वर र परमेश्वरको वचनमा र वचनमा भएको शक्तिमा विश्वास गर्नुहोस् अनि भर पर्नुहोस्। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, nothing is impossible with God. परमेश्वरको वचनमा यस्तो लेखिएको छ, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। फेरि परमेश्वरकै वचनमा प्रभु येशूले यसरी भन्नुहुन्छ, विश्वास गर्नेको निम्ति त सब कुरा सम्भव छ। वास्तवमा हाम्रो विश्वास चाहिँ परमेश्वरमाथि गरिएको भरोसा हो। हाम्रो विश्वासले परमेश्वरसँग र परमेश्वरको शक्तिसँग हामीलाई जोड्ने काम गर्दछ। यदि परमेश्वरको निम्ति सब कुरा सम्भव छ भने हाम्रो निम्ति पनि सब कुरा सम्भव छ, किनकि हामी त्यही परमेश्वरमा विश्वास गर्छौँ। हामी उहाँले सक्नुहुन्छ र उहाँमा कुनै कुराको असम्भव छैन भनेर विश्वास गर्छौँ र यो विश्वासले हामीलाई उहाँसँग जोड्दछ। वास्तवमा उहाँमा कुनै कुराको असम्भव छैन र उहाँ सक्नुहुन्छ। अन्तिममा म तपाईँलाई बताउन चाहन्छु, तपाईँ रोगमा हुनुहुन्छ अथवा बिमारी हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, डक्टर कहाँ तपाईँ जानुभयो भने डक्टरले तपाईँलाई औषधि दिन्छ अनि टाइम टेबल दिन्छ, यो यो समयमा तपाईँले यो यो औषधि खानु भनेर। त्यो औषधिलाई पनि तपाईँले इग्नोर नगर्नु। तपाईँले डक्टरकोमा देखाउनु भएको छ भने त्यो औषधि पनि तपाईँले प्रयोग गर्नु। र सँगसँगै म तपाईँलाई बताउन चाहन्छु, दैनिक रूपमा प्रभु भोज खाने गर्नु। येशूको शरीरको सम्झनामा रोटी र येशूको रगतको सम्झनामा त्यो रस लिने गर्नु, जुन शरीर वास्तवमा तपाईँलाई स्वस्थ जीवन दिनको लागि, तपाईँलाई लामो आयु दिनको लागि त्यो शरीर कुटिएको थियो, घायल भएको थियो, कोर्राको चोट खाएको थियो। अनि तपाईँलाई धर्मी तुल्याउनको लागि, तपाईँको पाप पखाल्नको लागि, तपाईँलाई आशिषित तुल्याउनको लागि, तपाईँलाई परमेश्वरसँग मिलापमा राख्नको लागि प्रभु येशूले त्यो रगत बगाउनु भएको थियो। उहाँको शरीर र रगतको सम्झनामा दैनिक रूपमा प्रभु भोज लिने गर्नु। यो मुखबाट जे पाए त्यही खाने र यो मुखबाट जे पाए त्यही बोल्ने होइन, यो मुखबाट प्रभुको शरीर खाने र यो मुखबाट स्वस्थता बोल्ने गर्नु। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँको आत्मामा स्वस्थता आइसकेको छ। यो कुराले तपाईँको मनमा स्वस्थता ल्याउँदछ। अनि जब एकखेप तपाईँको मनमा स्वस्थता आउँदछ, तपाईँले आफ्नो शरीरमा स्वस्थता पाउनुहुन्छ। अन्तिममा म तपाईँलाई यो बताउन चाहन्छु, निको हुनु, स्वस्थ भएर जिउनु, लामो आयु जिउनु ख्रिस्ट येशूमा सम्भव छ, किनकि येशूले दाम चुकाउनु भएको छ। यो वचनले तपाईँको मनमा शान्ति र तपाईँको शरीरमा स्वस्थता ल्याएको होस्। जय मसीह।